असारको 7 गते शनिबारको पावन दिनबाट बुध ग्रहले आफ्नो पूर्व राशि मिथुनलाई छोडेर कर्कट राशिमा प्रवेश गरे पश्चात भने करिब चारवटा राशि भएका व्यक्तिहरूलाई विशेष गरेर शुभ लाभै लाभ प्राप्ति हुँदैछ भने केही राशिहरूलाई अशुभता प्राप्ति हुँदैछ त। बुध ग्रह भनेको हाम्रो वाणिज्य क्षेत्रका कारक, शिक्षाका कारक, विद्याका कारक, धन सम्पत्ति अनि सुखका कारक ग्रहको रूपमा पनि हामीले बुध ग्रहलाई फलादेश गर्ने गरिन्छ अथवा ज्योतिष शास्त्रहरूमा यसको विशेष गरेर वर्णन गरेको रहन्छ। र मेष आदि द्वादशी राशिहरूमा कुन राशिलाई शुभ कुन राशिलाई अशुभ रहनेछ त विशेष गरेर म अन्तिमसम्म बताउने प्रयास गर्नेछु। त्यसैले त्योभन्दा पहिले यदि तपाईँ यो च्यानलमा पहिलो पटक जोडिनु भएको हो, पहिलो पटक भिडियोलाई हेर्दै हुनुहुन्छ भने यो च्यानललाई पनि अवश्यमेव सब्स्क्राइब गरेर भिडियोलाई लाइक गरेर अगाडि अवश्यमेव बढ्न नभुल्नुहोला। र तपाईले कहाँ अनि कुन ठाउँबाट हेर्दै हुनुहुन्छ भिडियो कमेन्ट बक्समा कमेन्ट पनि गर्न नभुल्नुहोला मित्रवर्गहरू। र सूर्यको साथमा कहिले अस्त, कहिले मार्ग, कहिले वक्र भने धेरै वर्षमा 4 पटक सम्म अस्त हुने ग्रहको रूपमा हामीले बुध लिने गर्दछौँ र बुध ग्रहले हाम्रो जीवनमा धेरै क्षेत्रहरूमा यसको प्रभाव रहिरहने गर्दछ। हाम्रो स्किन छालाहरूसँग सम्बन्धित सबै प्रकारका समस्याहरू, हाम्रो बुद्धि विवेक र बुद्धिमत्ता, हाम्रो विद्या क्षेत्र र हाम्रो कुनै पनि गरिएका कारोबार क्षेत्रहरूलाई सक्रिय अनि सबल बनाउनको लागि बुध ग्रह बलवान हुन आवश्यक रहने गर्दछ। र कुन ग्रहको भाग्य चम्किँदैछ र कुन ग्रहलाई एकाएक हानि हुँदैछ, व्यापारहरूमा घाटा नोक्सान हुँदैछ त म विशेष गरेर ढिला नगरेर म अगाडि प्रस्तुत गर्न गइरहेको छु। करिब करिब असारको 7 गते शनिबारको दिनबाट भने जुन सबैभन्दा पहिलो राशि रहेको छ मेष राशि। मेष राशि हुने महानुभाव अनि मित्रवर्गहरूको लागि जुन बुध ग्रह चतुर्थ भावमा परिवर्तित गरेका कारणले गर्दा धन सुतादि लाभ अथवा मेष राशि भएका व्यक्तिहरूलाई पनि विशेष गरेर शुभ सफलताहरू प्राप्ति हुँदैछ अथवा धन प्राप्ति हुने, सुत भनेको सन्तानहरूबाट पनि सुख प्राप्ति गर्ने, आम्दानीका मार्गहरू, आम्दानीका बाटोहरू विशेष गरेर खुलेर जाने योग र व्यापार व्यवसाय जुन क्षेत्रहरूमा सक्रिय रूपमा अगाडि बढ्न सक्ने एउटा जोस जागर अनि सामर्थ्य भने मेष राशि भएका व्यक्तिहरूलाई विशेष गरेर लाभ प्रदान गर्नेछन् अथवा शुभतामा परिणत गर्नेछन् मित्र अनि महानुभावहरू। र अब त्यस्तै गरेर जुन कालपुरुषको दोस्रो राशि जुन रहेको छ, जुन राशि रहेको छ वृष राशि। वृष राशि हुने महानुभाव अनि मित्रवर्गहरूको लागि अलिकति शत्रुत्व भयम भन्ने फल रहेको छ अथवा शत्रुहरू बढेर जान सक्छन्, गरेका कार्यहरू सफल नबन्न सक्दछन्, हरेक क्षेत्रहरूबाट भय, तनाव अनि त्रास भने तपाईँको जीवनहरूमा रहिरहन सक्दछ। विशेष गरेर सावधानी रहनुहोला। ओम बुम बुधाय नमः। यो समय अवधिभित्र तपाईँले कुनै पनि कारोबारहरू, लेनदेनका जुन कारोबारहरू रहेका छन् यी क्षेत्रहरूमा कारोबारको कार्यहरू भने अगाडि आफ्नो हातद्वारा भने अगाडि नबढाउनु होला। यो क्षेत्रमा दिएको धनहरू आफूले प्राप्ति गर्नको लागि धेरै कठिनभन्दा कठिन यो सङ्घर्षहरू गरे तापनि हात प्राप्ति गर्नको लागि अलिकति अप्ठ्यारो रहेको छ। विशेष गरेर सावधानी रहनुहोला। वृष राशि भएका व्यक्तिहरूलाई केही अशुभ रहेको छ। अब विचार गरौँ तेस्रो राशि जुन रहेको छ मिथुन राशि। मिथुन राशि हुने महानुभावहरूका लागि भने विशेष गरेर शुभ फल प्रदायक, लाभकारी अनि सिद्ध पनि विशेष गरेर रहिरहनेछ। किनकि धन भावमा परिवर्तन गरेका द्वितीय भाव भनेको धन भाव, वाणी भाव, विद्या भाव र व्यक्तिहरूलाई आफ्नो वाणीबाट मोहित पारेर व्यक्तिहरूलाई एउटा खुसी प्राप्त गर्न सक्ने र व्यक्तिहरूको एउटा मनोबललाई जित्न सक्ने स्थिति भने विशेष गरेर रहन सक्छ। र तपाईँको हातमा आएका मुद्दा मामिला झैझमेलाहरू पनि सोझै रूपमा टलेर जान सक्दछन्। तपाईँलाई धन लाभ प्राप्ति गरेर, धन लाभ भने प्राप्ति गरेर आत्मसन्तुष्टि प्राप्ति गर्न सक्ने र मनले एउटा आनन्दको अनुभूति अनि महसुस गर्न सक्ने स्थिति भने मिथुन राशि भएका व्यक्तिहरूलाई पनि विशेष गरेर प्राप्ति हुँदैछ। जुन असारको 7 गतेबाट पनि विशेष गरेर लाभकारी शुभ योगको निर्माण हुँदैछ। बुध ग्रह कर्कट राशिमा स्वयं सिद्ध राशि अथवा शुभ राशि लक्ष्मी कारक राशिमा गएको कारणले गर्दा विशेष गरेर शुभ फलदायी योगहरू विशेष गरेर मिथुन राशि भएका व्यक्तिलाई विशेष गरेर रहिरहनेछ। अब विचार गरौँ कर्कट राशि। तपाईँको यदि कर्कट राशि हो र तपाईँको परिवारहरूमा तपाईँको केही कर्कट राशि छ भने तपाईँको लागि अलिकति नराम्रो स्थिति रहनेछ। बुधले कारोबार क्षेत्रहरूलाई विशेष गरेर सक्रिय रूपमा अगाडि नबढाउनु होला। जुन समयमा तपाईँले गरिएको, यो समयमा गरेको व्यापार होस् चाहे जुनसुकै एउटा कार्य व्यवस्था हो, यो क्षेत्रहरूमा गरेको लगानी पनि विशेष गरेर डुब्ने स्थिति बनिरहेको छ। कुनै पनि ठाउँहरूमा बन्धनमा बाँधिन सकिनेछ र अनेक प्रकारका तनावहरू र अनेक प्रकारका भय तपाईँको जीवनहरूमा रहन सक्दछन्। त्यसैले बुध ग्रह यदि कमजोर भएको खण्डमा तपाईँलाई भने धेरै अशुभता विशेष गरेर रहन सक्छ। धन पैसाहरूको कारणले गर्दा व्यक्तिहरूसँग झैझगडाहरू हुन सक्छ, जसको कारणले गर्दा तपाईँको एउटा मान सम्मानहरू पनि गुम्न सक्ने स्थिति पनि विशेष गरेर रहन सक्छ। त्यसैले कर्कट राशि भएका व्यक्तिहरूले भने विशेष गरेर लाभ, विशेष गरेर सतर्क अनि सावधानी अनि सजग रहनु भने एकदम उत्तम मानिने गर्दछ। मित्रवर्गहरू विशेष गरेर सावधानी रहनुहोला कर्कट राशि भएका व्यक्तिहरूलाई। अब विचार गरौँ सिंह राशि। सिंह राशि हुने महानुभाव अनि मित्रवर्गहरूको लागि भने विशेष गरेर शोक धन हानि भन्ने फल प्राप्ति भएको छ अथवा सिंह राशिलाई पनि त्यति शुभ रहेको छैन, लाभकारी समय सिद्ध रहेको छैन र तपाईलाई कुनै प्रकारले रोगहरूले च्याप्न सक्छ, रोगको विशेष गरेर प्रकोपहरू बढ्न सक्दछ। कुनै रोगी हुनुहुन्थ्यो अझै रोगले पनि च्याप्दै जान सक्दछ र रोगबाट निर्मूलता प्राप्ति गर्ने भने तपाईको विशेष गरेर योगहरू बनिरहेको छैन र धननाशिने योगहरू, शरीरमा रोगहरू भयो, अनावश्यक तनावहरू भयो, टेन्सनहरू तनावहरू भयो भने विशेष गरेर व्यक्तिहरूलाई कुनै प्रकारका भय त्रासहरू हुन्छन् र जसको कारणले गर्दा तपाईको धन सम्पत्तिदेखि लिएर मान सम्मानहरू पनि विशेष गरेर नासिने योगहरू बन्दछ। त्यसैले कुनै पनि ठाउँहरूमा जहाँ लटरी चिट्ठाहरू जहाँ पर्ने कामहरू रहन्छन्, जहाँ जुवातासका कामहरू हुन्छन्, यी क्षेत्रहरूमा तपाईहरूले अगाडि अग्रसर नबनिदिनु होला अथवा नगर्नु होला। यो क्षेत्रमा यदि गरेको खण्डमा भने तपाईको धन नासिन सक्छ, धनहरू पैसाहरू हराउन सक्छ, सकिन सक्छ भन्ने कुराहरू विशेष गरेर रहेको छ। त्यसैले सावधानी रहनु होला सिंह राशि भएका व्यक्ति। अब विचार गरौँ कन्या राशि। कन्या राशि हुने महानुभाव अनि मित्रवर्गहरूका लागि भने बुध ग्रहको राशि परिवर्तन यानि कर्कट राशिमा परिवर्तन भने विशेष गरेर शुभ फल प्रदायक रहेको छ। शुभतामा वृद्धि भएर अशुभता नाश हुनेछ र अर्थ आगमन, तपाईको धनको आगमन हुने जीवनहरूमा विशेष गरेर स्थितिहरू विशेष गरेर बन्दछ र धन प्राप्ति नगरेका व्यक्तिहरूलाई धनका मार्गहरू बाटाहरू खुल्नेछन् भने धनको मार्गहरूमा लागिरहेका व्यक्तिहरूलाई केही सबलीकरण अथवा गरिरहेको कार्यक्षेत्रहरूमा पनि विशेष गरेर अझै सशक्तिकरण भएर सबलीकरण भएर तपाईलाई एउटा शुभ समय शुभ अवसर प्राप्ति गरेर त्यहाँबाट पनि केही पहिलेको भन्दा धेरै धनहरू आगमन हुने अथवा आर्जन हुने मार्गहरू विशेष गरेर पैदा हुने योगहरू विशेष गरेर कन्या राशि भएका व्यक्तिलाई पनि विशेष गरेर शुभ योगको निर्माण पनि बनिरहेको छ। अब विचार गरौँ तुला राशि। तुला राशि हुने महानुभाव अनि मित्रवर्गहरूको लागि भने सुख सुभोगम भन्ने फल प्राप्ति रहेको छ। बुध ग्रह यदि बलियो भएको खण्डमा तपाईले नराम्रो बोलेको छ भने पनि तपाईको त्यही बाणी भने तपाईको सिद्ध बनिदिने गर्दछ। यदि तपाईको जन्म कुण्डलीमा बुध ग्रह यदि अशुभ भएको छ भने तपाईले राम्रो बोल्दा बोल्दै पनि त अरू सबै व्यक्तिहरूको लागि अप्रिय बनिदिन सक्छ। त्यसै कारणले गर्दा र तपाईको लागि विशेष गरेर बुध ग्रह बलवान भएको खण्डमा सुखम सुख प्राप्ति र सायद शुभ योगहरू हुन सक्छ। धन पैसाहरू जम्मा गर्नु, विदेशको यात्राहरू हुनु, व्यापारहरू सञ्चालन गर्नु भन्ने जस्ता तमाम विषयहरू जुन क्षेत्रहरूमा लागिरहनु भयो त्यो क्षेत्रहरूमा पनि विशेष गरेर लाभकारी सिद्ध हुने योगहरू पनि विशेष गरेर तुला राशि भएका व्यक्तिहरूलाई विशेष गरेर प्राप्ति भइरहेको छ। र अब विचार गरौँ वृश्चिक राशि। वृश्चिक राशि हुने महानुभाव अनि मित्रवर्गहरूको लागि रोग भयम धननाश भन्ने फल प्राप्ति रहेको छ। तपाईको लागि पनि केही आशाको ज्योति तपाईले लिइरहनु भएको थियो भने त्यो आशाको ज्योति पनि अब निभ्दैछ भन्ने कुराहरू पनि रहिरहने गर्दछ। र वृश्चिक राशि भएका व्यक्तिहरूलाई पनि विशेष गरेर जुन कर्कट राशि अथवा आफ्नो परम शत्रुको राशिमा गएर बस्नु भने विशेष गरेर अशुभ फलदायक। बुधले त चन्द्रमालाई अशुभ मान्दछ अथवा शत्रु मान्दछ, त्यसैले शत्रुत्वको व्यवहार गर्ने राशिमा गएको कारणले गर्दा वृश्चिक राशि भएका व्यक्तिहरूलाई केही अशुभतामा भने विशेष गरेर वृद्धि हुँदै जानेछ र शुभताको कमी र अशुभताको वृद्धि भएर जाने योगहरू विशेष गरेर जुन वृश्चिक राशि भएका व्यक्तिलाई प्राप्ति हुनेछ। अब विचार गरौँ धनु राशि। धनु राशि हुने महानुभावहरूका लागि व्यापार क्षेत्रहरू, कृषि क्षेत्रहरू र चाय क्षेत्रहरू, अन्नादि क्षेत्रहरूबाट पनि तपाईले लाभ प्राप्ति गर्ने योगहरू निर्माण बन्दैछ र जुन धनु राशि भएका व्यक्तिहरूले पनि एउटा लाभ प्राप्ति गर्न सक्ने, शुभ फलमा परिणत गर्न सक्ने कार्यहरू सफल बन्ने, चारित्र्यहरूबाट सक्सेस सफल बन्ने योगहरू पनि विशेष गरेर जुन बुध ग्रहको कृपा, बुध ग्रहको आशीर्वादले तपाईको जीवनहरूमा प्राप्ति हुनेछ। बाणीहरूमा निखारतापनहरू आउँदै जानेछ, वाक सिद्धिहरू भन्नेछ, तपाईले भनेका कुराहरू भने पूर्णता बन्नेछन्। भगवानको कृपा तपाईमाथि विशेष गरेर बनिरहनेछ जुन धनु राशि भएका व्यक्तिलाई। अब विचार गरौँ मकर राशि। मकर राशि हुने महानुभावहरूका लागि पीडामाथि पीडा थपिने योगहरू विशेष गरेर बन्दैछ। जुन असारको 7 गते जुन बुध ग्रहले आफ्नो पूर्व राशि मिथुनलाई छोडेर कर्कट अनि परम शत्रु राशिमा गएर बसेको कारणले गर्दा भने पीडामाथि पीडा, जुन संकटमाथि संकटहरू छाउने योगहरू विशेष गरेर बन्दछ। शुभ कार्यहरूको थालनीदेखि लिएर कुनै पनि लामो दूरीका यात्राहरू भने विशेष गरेर तय नगर्नुहोला। यात्राहरूमा विशेष गरेर सावधानी रहनु उपयोगी रहनेछ, नत्र भने अङ्गभङ्गहरूको स्थितिदेखि लिएर धन नासिने, शरीरहरूमा विशेष गरेर चोटपटकका योगहरू विशेष गरेर बनेका छन्। विशेष गरेर सावधानी रहनुहोला मकर राशि भएका व्यक्तिले। अब विचार गरौँ कुम्भ राशि। कुम्भ राशि हुने महानुभाव अनि मित्रवर्गहरूका लागि भने अलाभ स्थिति अथवा लाभ प्राप्ति गर्नको लागि अलिकति गाह्रो रहन सक्छ, अप्ठ्यारो रहन सक्छ। तपाईमाथि ठूला ठूला प्रकारका चुनौतीहरू आउन सक्छन् र ती चुनौतीहरूलाई सामना गर्नको लागि तपाईले एउटा आत्मबल भने अलिकति बढाउनु पर्ने हुन्छ र त्यो आत्मबलको कमी भएको कारणले गर्दा तपाईले त्यहाँबाट लाभ प्राप्त गर्न सक्नु हुँदैन। कुनै पनि क्षेत्रहरूमा सक्सेस हुनको लागि अलिकति कमजोर स्थिति छ, ग्रहहरूको बलाबल तपाईमाथि मिलिरहेको छैन अथवा प्राप्ति भएको छैन भन्ने कुराहरू पनि हामीले विशेष गरेर बुझ्न सक्दछौँ भने। अनि अन्तिम राशि रहेको छ मीन राशि। भय प्राप्ति हुने र शोकले परिणत हुने योगहरू विशेष गरेर बन्दछ र जीवनहरूमा एउटा सफलताको लागि लडिरहेको व्यक्ति र विजेताको लागि लडिरहेको व्यक्तिहरूका लागि भने नैराश्यमा परिणत हुने स्थिति योगहरू पनि विशेष गरेर बन्दछन् र जप तप हवन र जुन सदैव आफ्नो कुल अनि पितृहरूलाई स्मरण गरेर कुनै पनि कार्यहरूलाई यदि स्थालनी गर्यो अथवा दिनको प्रारम्भ गरेको खण्डमा भने नवग्रहहरूले पनि सदैव शुभ अनि अनुकूलता फलहरू प्रदान गर्नेछन् र जो सत्कर्मतिर लागिरहन्छ, सत्कार्यहरू गरिरहन्छ भने यस्ता व्यक्तिहरूको लागि भने जीवनमा कुनै पनि ग्रहहरूले अशुभ फलहरू प्रदान गर्दैनन्। र तपाईले पनि विशेष गरेर आफ्ना इष्टदेव, आफ्नो कुल देवताहरूलाई स्मरण गरेर कार्यको प्रारम्भ, यात्राको प्रारम्भ, शुभ अनि मंगल कार्यहरूलाई प्रारम्भ गरेको खण्डमा भने बुध ग्रहले पनि तपाईको जीवनहरूमा सारा प्रकारका अमंगलहरू।